त्यो अहिले बहिनीले, मधु बहिनीले गाएको गीतले एकदमै स्पर्श गर्यो। त्यहाँ लेखिएको छ, हे यीशु तिमीलाई उपहार म के चढाउँ भनेर। त्यो उपहार केही हामीले पनि दिनुपर्ने हुन्छ, किनभने उहाँले सर्वस्व जीवन दिनुभयो हाम्रो निम्ति। हामीलाई उहाँले सास दिनुभयो, घाम दिनुभयो, पानी दिनुभयो। त्यति मात्र होइन, उहाँले हाम्रो निम्ति प्राण पनि दिनुभयो। अनि हामीलाई सधैँभरि उहाँको लागि उहाँको साथमा राख्नको लागि प्रतिज्ञा पनि गर्नुभयो। त्यसले गर्दा हामीले पनि उहाँकोमा जाँदा केही न केही उपहार बोकेर जानुपर्ने हुन्छ। त्यो मान्छेको सानो कथा बताउँछु म। 1815 सालको कुरा हो, 1815 को कुरा हो। स्कटल्यान्डको वेल्स भन्ने जग्गामा एकजना मान्छे जन्मेका थिए, जसको नाम हेनरी मार्टिन भनेर आज जानिन्छ। स्कटल्यान्डको वेल्स भन्ने जग्गामा हेनरी मार्टिन। अनि तिनले पनि एउटा जवान अवस्थामा उनले प्रभुलाई पाए। जवान अवस्थामा प्रभुलाई पाएपछि के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भयो उनलाई। अनि स्कटल्यान्डको वेल्समा सुख सुविधा थियो, सम्पन्नता थियो, तर उनले होइन म प्रभु यीशु मसीहको निम्ति दुःख उठाउँछु भनेर उनले निर्णय गरे। अन्त उनको मनमा यो विचार थियो अरे कि म पनि मरेर जाँदा प्रभुको साथमा जब उभिन्छु, हिसाब किताब त बुझाउँछु नि बुझाउँछु, तर केही न केही उपहार त म पनि तपाईँलाई दिन्छु भनेर उनले विचार गरेका थिए। त एउटा मान्छेले पनि परमेश्वरको अगाडि उपहार दिन सक्छ, जसरी मसिना नानीहरूले आमाबाउलाई एउटा फुल दिन सक्छन्, मसिना नानीले किरिङ किरिङ परेको ह्यान्डराइटिङमा केही लेखेर I love you daddy mummy भनेर लेखेर दियो भने आमाबाउलाई ठुलो लाग्छ। त्यस्तै प्रकारले मान्छेकोबाट पनि प्रभुले उपहार उपेक्षा राख्नुहुन्छ। अनि त्यो हेनरी मार्टिन स्कटल्यान्डको वेल्समा जन्मे। अनि आज 1815 साल, 1815मा चाहिँ के भयो भन्दाखेरि चाहिँ उनले भने म प्रभु यीशु मसीहको निम्ति संसारमा केही न केही भिन्नता राखेर बाँचौँ, दुःख उठाउँ भनिकन उनी भारतवर्षमा आए। स्कटल्यान्डको सुविधालाई छोडेर भारतवर्षमा, भारतवर्ष 1815 सालमा घोर अन्धकार, पाप अधर्म अपराधले भरिएको, बिजुली बत्ती नभएको, मूर्ति पूजाले भरिएको, संसार अन्धविश्वासले भरिएको आज त्यस्तो खालको देश थियो। उनी आए, भारतवर्षमा आए। अनि आएर उनले के गरे, अब म सेवा गर्छु। यहाँनिर धेरै यस्ता आज प्रतिमूर्ति पूजा गर्नेहरू, मुक्ति नपाएका, प्रभु यीशु मसीहलाई नजानेका, शान्ति नपाएका लोकहरू रहेछन्, म त्यहाँ गएर सेवा गर्छु भनिकन उनी भारतमा आएका थिए। तर भारतको मिसनले अथवा त्यो मिसन बोर्डले के भन्यो भने, तिमी एक त टिबी लागेको मान्छे हौ, तिमी यस्तो पिलन्दरे छौ, तिमी कुन्ताको भारतको चर्को घाममा तिमी आइपुग्यौ, तिमीलाई यो घामले नै मार्न सक्छ, तिमीले कसरी सेवा गर्न सक्छौ भनेर भन्दाखेरि उनलाई मिसन बोर्डले मान्दै मानेन अरे। एकदमै तिमी भारतमा आउने खालको, सुहाउने खालको योग्यको मान्छे होइन, तिमी जानुपर्छ फर्केर। अनि आज हेनरी मार्टिनलाई कर लगाए जानको निम्ति। अनि हेनरी मार्टिनको मुटुमा मनमा चाहिँ थियो, म यो प्रभुलाई के उपहार चढाउँ। अनि उनले के गरे, भारतवर्ष छोडे। भारतवर्ष छोडिसकेपछि उनले भने अरे, म मेरो प्रेम यसरी देखाउँछु, योभन्दा गर्मी जग्गामा गएर पनि म प्रभुको काम गरेर देखाउँछु। अनि उनी भारत छोडेर त्यति बेला पानी जहाजको कति लामो यात्रा तय गर्नु पर्थ्यो। उनी भारत छोडेर पर्सियामा गए। पर्सिया देश भनेको चाहिँ अहिलेको वर्तमान इरान भन्छ। अनि त्यो इरानमा उनी पुगे। अनि पुगेपछि भारतको भन्दा ज्यादा घाम त्यहाँ लाग्छ, डबल घाम। अनि मान्छेले भने अब त त्यहाँ घामले चर्केर मर्न गएको, डढेर मर्न गएको। तर उनी त्यहाँ गए। अनि गइसकेपछि उनले भन्थे, पर्सियाका मानिसहरूले प्रभुलाई पाउन्, पर्सियाका मान्छे पनि त भारतका जस्तै छन्, उनीहरूले पनि प्रभु यीशु मसीहलाई जानुन्, क्रुसमा प्रभुले दर्शाउनु भएको प्रेमलाई उनीहरूले पनि त बुझुन् भनेर पर्सियामा पुगे। अनि पर्सियामा पुगिसकेपछि उनले 9 महिनामा पर्सियन भाषा सिकिसके। त्यति बेला उनको उमेर 60 वर्षको भइसकेको रहेछ। 60 वर्षको मान्छे, टिबी लागेको मान्छे। अनि उनले प्रभु यीशु मसीहकोमा जाँदा चाहिँ केही न केही एउटा गहनतापूर्वक चिज केही चढाउँ भन्ने थियो। अनि 9 महिनामा पर्सियन भाषा सिकिसकेपछि अनि उनले अब त्यो बाइबल छाप्ने आज के गरे, आज चाँजो मिलाए। अनि नयाँ नियम र भजनको किताब उनले जब छापिसके, बनाइसके, लेखिसके, छापेको त छैन, छाप्नको लागि अब पर्सियन सरकारको अनुमति चाहियो। अनि पर्सियन सरकारको चाहिँ जुन चाहिँ शाह हुन्छ, शाह शेख भने जस्तै शाह हुन्छ, त्यो शाहको पर्मिसन अनुमति चाहियो। अनि अनुमति पाउनका लागि चाहिँ त्यो हेनरी मार्टिनले चाहिँ टिबी लागेको मान्छे चर्को घाममा एक जोडी क्यानभास जुत्ता मात्रै थियो अरे उनको। अनि उनले चाहिँ के गरे, आज गधामा चढेर 1000 माइल, अब दाजुभाइहरूले भन्नुहोस्, 1000 माइलमा कति किलोमिटर हुन्छ? 1600 किलोमिटर। आज उहाँले ठ्याक्क बताइदिनु भयो, समय बर्बाद भएन। 1000 माइल गधाको बछेडामाथि चढेर उनी गए, गएर शाहकोमा पुगे। सुन्नुहोस्, शाहकोमा पुग्दा शाहले भन्यो, बाहिर कर्मचारीले भने, खोइ तपाईँकोमा परिचय पत्र के छ शाहलाई भेट्ने? भन्दा छैन परिचय पत्र। तिमी एउटा गोरा मान्छे रहेछौ अथवा तिमी विदेशी रहेछौ, शाहलाई भेट्नको लागि अनुमति चाहिन्छ, त्यो अनुमति भन्नुभन्दा अगाडि परिचय पत्र चाहिन्छ, जाऊ तिम्रो परिचय पत्र लिएर आऊ भन्दा फेरि आज गोराहरूको दूतावास खोज्दै जानु पर्यो, राजदूत अफिस, एम्बेसेडर अफिस। अनि त्यो एम्बेसी अफिस खोज्दै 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 फेरि उनी गधामा चढेर 400 माइलको दूरी तय गरे। कति भयो जम्मा? 1600 माइल भयो। अनि 1600 माइल अब उनले यात्रा तय गरिसके, अझै 400 माइल गए। त्यहाँबाट त्यहाँको के गर्यो, गोराहरूको राजदूत दूतावास अफिसले, यो मान्छे गोरा हो, स्कटल्यान्डको हो, म उसलाई चिन्छु, उसले लेखेको बाइबल छाप्नका निम्ति अनुमति दिन सक्नुहुन्छ, म उसलाई चिन्छु भनेर उसले अनुमति दियो। त्यो बोकेर फेरि 400 माइल एक जोडी क्यानभास जुत्तामा टिबी लागेको बिमारी, के खाए के खान्थे, कहाँ सुत्थे, रुखको मुनि सुत्थे अरे। उनी फर्केर आए। फर्केर आइसकेपछि फेरि उनी शाहको अफिसमा आइपुगे। शाहको अफिसमा आइसकेपछि अनुमति पाए। त्यहाँबाट फेरि अघि 1000 माइल छ, गर्दा 1000, 1000, 400, 400 कति भयो भन्नुहोस्? हजुर, जोडले बताइदिनुपर्छ। अब किलोमिटर चाहिँ कति भयो? अघि ठ्याक्कै 1000 को 1600 भएको थियो, अब 2800 को कति हुन्छ किलोमिटर? 4500 किलोमिटर। लु विचार गर्नुहोस्, जब प्रभु यीशु मसीहको मायाले मुटु खान्छ नि एउटा क्रिस्चियनको, केही न केही चाहिँ गरौँ गरौँ भन्ने इच्छा हुन्छ। मेरो छोटो गवाई दिन्छु नि म पनि 1996 सालमा धेरै पैसा कमाउला भनेर एडभोकेट काम गर्नको लागि एकदम ताम्सिरहेको मान्छे, उपाध्याय बाहुन घरानामा जन्मेको। अनि आज मैले त त्यस्तो धेरै केही गरिनँ, तर 1996 सालमा प्रभुलाई पाइसकेपछि मेरो पनि मुटु धड्क्यो, यो प्रभु यीशु मसीहको अगाडि कसरी उभिनु, केही न केही त गर्नुपर्छ भनेर। अनि मेरो अगाडि एउटा ठुलो भविष्य थियो। मैले भारतमा 1994 सालमा कानुन पढिसकेको, 96 सालमा मलाई भारत सरकारले मास्टर इन ल गरायो। एकदमै ठुलो विद्या थियो त्यति बेला त्यो। अनि यहाँ तपाईँको नेपालको लक्ष्मी प्रसाद देवकोटा पढेको युनिभर्सिटीमा मैले पढेको पटनामा। अनि त्यो जग्गामा मैले मेरो मास्टर्स सिद्ध्याएँ, एकदमै राम्रो अङ्क ल्याएर म उत्तीर्ण भएँ। अनि मेरो अगाडि यति राम्रो भविष्य थियो, म सिक्किम सरकारमा एकदमै धेरै पैसा कमाएर ठुलो अहदामा बस्न सक्थेँ। तर मैले भने म एडभोकेट काम गर्दिनँ, म कानुनको किताब लिएर आज कोर्टमा उभिदिनँ, म प्रभु यीशु मसीहको निम्ति आज सच्चाइमा उभिनुपर्छ भनेदेखि म सानै एउटा नोकरी गर्छु भनेर मैले कमसेकम सानो एउटा कुरा परित्याग गर्न सकेँ। त्यसो गर्दा मैले मेरो 24 वर्षको जीवनमा सरकारी नोकरी गर्दै भए तापनि मैले बिहान बेलुका बिहान बेलुका मेरो जति बाँचेको समय हुन्छ त्यो मैले प्रभुलाई दिन सकेँ। त्यो हेनरी मार्टिनको अगाडि त मेरो केही पनि होइन। अनि हेनरी मार्टिनले 4500 किलोमिटर तय गरेर फर्केर आए। अनि जब उनले त्यो नयाँ नियम र भजनको किताब छापियो पर्सियन भाषामा, छापिसकेपछि जब त्यो मेसिनबाट चाहिँ किताबहरू भटाभट भटाभट तातो केक जस्तो निस्किँदै गर्दाखेरि हेनरी मार्टिनले सानो बगैँचामा बसेर नोट लेखे अरे। अब उनकोमा खाने पिउने ज्यादा चिज थिएन, राम्रो वस्त्र थिएन, उनको एक जोडी जुत्ता थियो, 4500 किलोमिटर तय गर्ने जुत्ता। उनलाई टिबी लागेको थियो, कति ज्वरो आउँथ्यो, कति खुन छात्थे। अनि त्यस्तो व्यक्ति के खाए के खाएनन्। उनको घर जग्गा जमिन सम्पत्ति त स्कटल्यान्डको वेल्समा थियो। तर जब त्यो तातो तातो बाइबल छापिएर निस्क्यो पर्सियन भाषामा, उनको हृदय रमायो अरे। उनले भने अरे, अब पर्सियन भाषामा बाइबल पढ्न सक्ने भए, पर्सियनहरूले पनि मुक्ति पाउन सक्ने भयो भनेर सानो उनले चिट नोट लेखेको थियो अरे। नोटमा चाहिँ परमेश्वर परमेश्वर, आज बिहान म साह्रै नै खुसी छु, मैले कमसेकम तपाईँको अगाडि आउँदाखेरि एउटा सौगात पर्सियन भाषामा बाइबल छापेर पर्सियन जातिलाई त दिन सक्ने भएँ, त्यसले गर्दा अब म अनुहार देखाउन सक्छु तपाईँको अगाडि भने अरे। अनि त्यो चिट त्यहाँ लडिरहेको थियो अरे।
हेनरी मार्टिन त्यहाँ मरिरहेका थिए भनेर भन्छ। त्यसरी प्रभु येशू मसीहलाई प्रेम गर्ने व्यक्तिहरूले केही न केही संसारमा भिन्नता राखेर बाँचेका हुन्छन्। प्रिय हो, घरिघरि मौका आउँदैन, एक बारको जिन्दगी हो। त प्रभु येशू मसीहको निम्ति ठुलो कुरा गर्न नसके तापनि इमान्दारी र सच्चाइमा जहाँ हामी बसेका हुन्छौँ त्यहाँ प्रभुलाई प्रेम गर्न सिक्नुपर्छ। त्यो हुनको लागि हामीलाई परमेश्वरको डर चाहिन्छ। अनि आज म पल्टाउँदैछु तपाईँसँग उपदेशकको किताबमा 12 अध्यायमा आउनुहोस्। अब हाम्रो खण्ड छ उपदेशकको किताब 12 अध्याय। पहिला हामी 11 अध्यायको 9 पद अनि 12 अध्यायको 13 पद कसैले पढिदिनुहोस्, समय छ।
हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर
हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर,
अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस्।
तुल्याओस्।
अनि आफ्नो हृदयका इच्छा अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड। तर तिमीले जानिराख, यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ।
अनि 12 अध्यायको 13 पद पनि पढ्नुहोस्।
सम्पूर्ण कुराको निष्कर्ष के हो त? सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो।
Subscribe now and press the bell icon. Never miss an update from Tips Official.